आह्वान गर्न चाहन्छु, एकछिन यहाँ डिस्टर्ब नगरिदिनु होला। यो पुलिस दाईहरूले पनि आफ्नै मान्छे भएर कति टीएमसीलाई सताएको हो। अलिक त कुरा बुझ्नु नि, वातावरण चेन्ज हुँदैछ, परिवर्तन आउँदैछ है। बुद्धि नपालाको हो कि? फेरि पनि निवेदन गर्न चाहन्छु, एकछिन यहाँ डिस्टर्ब नगरिदिनु होला। भारत माता की जय, गोर्खा। होइन, अब एकछिन एक्सर्साइज गर्नु पर्यो, हात माथि गर्नु त। यहाँबाट कलकत्तासम्म फर्कियोस् जोस्, ममता दिदी त्यहाँ सोचोस् भुइँचालो कहाँबाट आयो भनेर। जय गोर्खा, जय गोर्खा। यो बिचका दाजुले हात उठाउनु, टोपीवालाले दाजु हात उठाउनुपर्छ। यसै सजिलो छैन नि टीएमसीलाई हराउन, अलिक फुक्नुपर्छ। जय गोर्खा, जय गोर्खा। धन्यवाद। सर्वप्रथम तपाईँको मायाले गर्दा मैले पुनः दोस्रोचोटि टिकट पाएको हुँ। अनि यो सुकिया पोखरी, यो ठाउँ, यो बजारमा आउँदा मलाई हर बार यस्तो लाग्छ म आफ्नै घर ठाउँमा आए जस्तो मलाई लाग्छ। मलाई 2019 निलु दिदी छिन् यहाँ कहाँनिर बसाएर टिका लगाएको मलाई अहिले पनि याद छ। र मेरो घर परिवारका सम्पूर्ण जनतालाई न्यानो अभिवादन टक्राउँदै बेसी कुरा म राख्दिनँ, छोटकरीमा केही कुरा भन्न चाहन्छु। अब टिकट पाइयो, क्यान्डिडेट भइयो, यत्र हाम्रा सहयोगी दलका नेतृत्वगणहरू मञ्चमा बस्नुभएको छ, उहाँहरूको सहायता र सहयोग छ। अब एमपी पनि कन्फर्म भइसक्यो। अब यो गोर्खाले फेरि पार्लियामेन्टमा फुक्नेवाला छ। र अब 2019मा एउटा रहर पनि थियो, अब एउटा पोलिटिसियन के हुन्छ हेरौँ भन्ने एउटा मनमा चाहना र इच्छा पनि थियो। तर अब यो 2024मा चाहिँ म रहरले होइन, मेरा जातिका करले आएको हुँ। र अब 1.5 करोड गोर्खा जातिले न्याय पाउँछ। 2019मा पनि हामीले आशा गरेका थियौँ, केही कारणवश अलिक ढिलो भयो, तर म मेरो जातिको चौकीदार हुँ, म छाड्दिनँ। जबसम्म दार्जिलिङ तराई डुवर्सको जनताले न्याय पाउँदैन तबसम्म मैले पार्लियामेन्ट फर्काइ गरेको हुन्छु। र मेरो भनाइ स्पष्ट छ, यहाँ अमित थापाको संविधान चल्दैन, यहाँ ममता दिदीको संविधान चल्दैन, यहाँ बङ्गाल पुलिसका दमनकारी नीति चल्दैन, यहाँ हामीहरूलाई आफ्नै दार्जिलिङ पुलिसको खाँचो छ। त्यसैले म भन्छु, भारतको संविधान यो दार्जिलिङ तराई डुवर्समा लागू भएको हुनुपर्छ, त्यो हामीहरूको संकल्प हो। र मेरो जाति र मेरो ठाउँले न्याय पाएको हुनुपर्छ। कसैले भन्छन् भूमिपुत्र भनेर, म खाँटी भारतीय हुँ, म खाँटी गोर्खाको छोरो हुँ, म खाँटी भूमिपुत्र हुँ। हो, म मान्छु मेरो जन्मथलो भने मणिपुर हो, तर मेरो कर्मथलो, मेरो आमा भने यो दार्जिलिङ तराई र डुवर्स हो। र जसरी भगवान कृष्ण मथुरामा जन्मे, उहाँको कर्मथलो द्वारिका थियो। जसरी नरेन्द्र भाइ मोदीजी गुजरातमा जन्मिनु भयो, उहाँको कर्मथलो भने हाम्रो बनारस भारतको सांस्कृतिक राजनीति हो। त्यसरी नै मेरो कर्मथलो भने यो दार्जिलिङको मेरी आमा हो। किनभने तपाईँ र मेरो रगतको साइनो छ, तर यो रगत भने तपाईँ र मेरो चाहिँ मिल्छ। ममता दिदीको कालो रगत र हामीहरूको रातो खुन मिल्दैन। मिल्छ कि मिल्दैन भन्नुहोस् त? मिल्दैन। त्यसैले म भन्छु, म बाँचुन्जेल पनि गोर्खाली हुँ, मर्दा पनि म गोर्खाली हुँ, मरिसकेपछि पनि मेरो खरानी भने गोर्खाली नै हो। अब राम्रो खबर आउँदैछ, यही 25 अप्रेलमा सीबीआई आउँछ अरे, खदा बचाएर राख्नुहोस्, सीबीआई र ईडीलाई स्वागत।
नगर्ने भन्नुहोस् त? हाम्रा योग्य जति पनि युवा साथीहरू छन् उहाँहरूको स्वाभिमानमाथि खेलवाड र खेलाजी भएको छ कि छैन भन्नुहोस् त? उहाँहरूले न्याय पाएको हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? अब न्याय कसले दिने? पैसा थाप्ने सिन्टेक्स बाबाले त न्याय दिँदैनन्। उसो भए अब न्याय भन्ने भारत सरकारको जाँच एजेन्सी सीबीआई र ईडीले मात्रै दिन्छ।